भन्न चाहन्छु भने श्रावणको 7 गते 22nd of जुलाईमा त रिलिज भइ नै हाल्छ। त्यति बेला हजुरहरूले आफ्नै प्रत्यक्ष हेरिहाल्नुहुन्छ। र आज चाहिँ हामी सानो ट्रेलर को ग्लिम्स हजुरहरूलाई दिँदैछौँ। त्यस ट्रेलरबाट पनि हजुरहरूले अनुमान लगाउन सक्नु नै हुन्छ कि फिल्म कस्तो बनेको छ भनेर। र बाँकी फिल्मको कुरा भन्दा पनि म I would like to heartily thank all my technicians, cast and crew members, मेरो पत्रकार साथीहरू, जसले चाहिँ मलाई पहिलादेखि अहिलेसम्म सपोर्ट गरिराख्नु भएको छ। And last but not the least FD company, Narendra दाई, हाम्रो प्रदीप उदयजी, अनि मेरो भाइ विक्रम, अनि भनौँ न, अनि मेरो पत्रकार साथीहरू र मेरो cast and crew members, technically post प्रोडक्सनको technical team र प्रि प्रोडक्सन र सबैजनालाई I would like to thank everybody. Thank you so much.
Finally म त तिम्रो यो लन्च भएको छ र हाम्रा सम्पूर्ण अतिथिज्यूहरू र फिल्म युनिट।
भएर एकदमै नर्भस फिल भइरहेछ। अब के के बोल्ने के के बोल्ने मलाई थाहा पनि हुँदैन। अनि विश्वास लागिरहेको छैन मलाई, यो अघि भर्खर जुन प्ले भयो त्यो मान्छे म नै हो, विश्वास लागिरहेको छैन कि मलाई। तर एकदमै खुसी लाग्यो, एकदमै राम्रो बनाएको रहेछ। त्यति नै हो। म एकदमै thank you so much भन्न चाहन्छु मेरो सबै यो इन्टायर टिमलाई। सबैले एक एकजनाले एकदमै मिहिनेत गर्नुभएको छ। सबैजनालाई एकदम thank you so much भन्न चाहन्छु। अनि स्पेसली मेरो सुस्मिता मामु जसले चाहिँ एकदमै ट्रस्ट गरेर एकदमै बिलिभ गर्नुभएको छ, जस्तै श्रीराम दाई पनि हुन्छ, जसले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभएको छ। एकदमै धेरै नै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई। Thank so much.
And तपाईँहरूले trailer and song हेर्नुभयो and I hope you liked it. Well, सुरुमा I would really like to thank Sushmita di and Shriram Dai. मेरो यो audition जस्तो एउटा selection जस्तोमा it was them who selected me. And when they told me होइन ल अब यस्तो मुभीको कुराहरू भन्दाखेरि I was like, really? I thought it was a joke. तर just पछि it was real अनि कस्तो खुसी लाग्छ होइन। And I'm so nervous and I don't know what to say. त्यही हो, तपाईँहरू सबैजना सपोर्ट गरिदिनु होइन and be there मुभीको स्क्रिनिङ हुँदाखेरि। And I would like to thank everyone, म त तिम्रै हुँको team. Thank you.
हाम्रो चिन्जान त्यो र सुस्मिता दिदीले चलचित्र क्षेत्रमा जुन किसिमको योगदान गर्नुभएको छ, त्यो दुईवटा चिजले यो फिल्मको मुहुर्तमा पनि मलाई जान म उत्साहित भएको थिएँ। र आज पनि म महाराजमा हुँदाखेरि रवि भाइले भनेपछि तुरुन्तै दौडेर आएको म। श्रीराम महत जसरी सरल स्वभावको हुनुहुन्छ, जस्तो शान्त र शीतल स्वभावको हुनुहुन्छ, सिनेमा पनि त्यस्तै बनाउनु जस्तो मलाई लाग्यो। श्रीरामजीलाई चलचित्र निर्देशक समाजको तर्फबाट उहाँलाई निर्देशनको यो पाइलासँगै चलचित्र क्षेत्रमा निर्देशक रूपमा म स्वागत गर्न चाहन्छु। उहाँको आगमनलाई म आगामी दिनमा तपाईँका पाइलाहरू अझ गहकिलो किसिमले अगाडि बढुन् भन्ने शुभकामना दिन चाहन्छु। र नेपाली चलचित्र उद्योगले दुईजना नायक नायिका पाएछ, मैले त्यो फिल गरेको छु। हेर्दाखेरि आँखाले अगाडि नै हेर्दा पनि सुन्दर र सिनेमामा हेर्दा पनि सुन्दर जोडी देखिने तपाईँहरूका ती पाइलालाई पनि म शुभकामना दिन चाहन्छु। र सुस्मिता दिदीले चलचित्र उद्योगमा जुन किसिमको योगदान गर्नुभएको छ अगाडिदेखि नै, तपाईँलाई यो सिनेमा सफल हुनका लागि शुभकामना दिन्छु। यो शुभकामना मैले यस अर्थमा दिइरहेको छु, यहाँ पत्रकार साथीहरू र मैले क्यामेराहरू अनि साथीहरूको उपस्थिति हेर्दाखेरि मलाई थाहा छ तपाईँहरूले जुन किसिमले साथ दिनुभएको छ सुस्मिता दिदीलाई दर्शकहरूले र नेपाली चलचित्रका शुभचिन्तक र दर्शकहरूले पनि उहाँलाई साथ दिनुहुनेछ। चलचित्रको सम्पूर्ण सफलताको लागि शुभकामना।
मैले जहिले पनि भन्ने गरिरहेको छु, म त यो घरमै जन्मेको, म पनि एउटा प्राविधिक रूपमा हो। सबभन्दा मलाई चाहिँ काम गर्छ यो मनोजले भनेर मलाई जहिले पनि हौसला दिनुहुने भाउजू हुनुहुन्छ अगाडि। सायद तपाईँहरूलाई अलिकति के थाहा छैन म के भन्न चाहन्छु। भाउजू एउटा यस्तो मेकर हो जुन तपाईँहरूलाई अघि शारदाले भनिसक्यो, केही सिनेमाहरूलाई आफूले प्रड्युस नगरे पनि आफूले अभिनय गरेको चलचित्रहरूलाई पनि विशेष ध्यान दिएर चलचित्र खेल्नुभयो, सल्लाह पनि दिनुभयो। उहाँले गरेका चलचित्रहरू केही चलचित्र ब्लकबस्टर हिट पनि भएको छ। त्यो भएको हुनाले मैले जुन अहिले प्रोमो पनि हेरेँ, मैले हुन त भाइलाई म राम्रोसँग चिन्दिनँ, भाइको मैले अभिनय देखेर मैले त्यहाँ हामी भलाकुसारी पनि गऱ्यौँ, नयाँ केटा आयो अब है, हाम्रा यहाँ हिरोहरूको खाँचो छ भनेर सबै आफ्नो सबैले आफूलाई हिरो भन्छन्, तर म पनि भित्रबाट बोल्ने मान्छे, मलाई त कुनै चाकडी चाप्लुसी गर्न मलाई आउँदैन, जे देख्छ त्यही बोल्छ मनोज केसी। त्यही भएर जुन भाइले जुन अभिनय गरेको मैले त्यो रोको सिनको मैले जुन देखेँ, एकदम म खुसी छु कि नयाँ मान्छेले अब केही गर्छ भनेर। त्यो हुनाले हाम्रो भाउजूले जुन बनाउनु भएको छ यो फिल्मको लागि म मात्र होइन, हामी सबैजनाले मिलेर सहयोग गर्नुपर्छ। स्पेसली मेरा साथीहरू, मिडियाका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, भाउजूको लागि यो एकदम ठुलो फलामको चिउरा हुन्छ। अहिले जुन चलचित्र बजारमा जुन किसिमले चलचित्रको प्रदर्शन भइरहेको छ, हामी त्यो फलामको चिउरालाई चाहिँ राम्रोसँग राम्रो खाने टाइचिङको चिउरा बनाइदिनुको लागि मेरा पत्रकार साथीहरूलाई अनुरोध गर्दै श्रीरामलाई पनि बधाई तथा शुभकामना दिँदै।
तर जुन नागरिकतामा छ अहिलेसम्म पनि अफिसियली मेरो केसी नै छ, जुन चाहिँ चेन्ज हुँदैन। त्यो एउटा मैले जुन ट्याग पाएको छु केसीको, त्यो चाहिँ मेरो विचारमा कहिले पनि चेन्ज हुँदैन, किनभने मेरो नागरिकता मेरो अफिसियल उयसमा सबै नै त्यही छ। र बिचमा मैले बमजन लेखेको थिएँ, तर मलाई कस्तो भयो भने अलिकति प्रब्लम कहाँ आयो भने अहिले जुन मेरो प्रोडक्सन वर्कले गर्दाखेरि हरेक काम अफिसियली जानुपर्ने हुन्छ र अफिसियली जाँदाखेरि मान्छे अलिकति कन्फ्युज भयो जस्तो लाग्यो बमजन र केसीमा। सो मैले आफ्नो नागरिकतामा जे छ त्यही नै फलो गरेँ। Thank you.
मैले एउटा बुझेको कुरा सायद शान्ति दाईहरूलाई थाहा होला, पहिलेको तपाईँले चाहिँ विजय लामाको सिरियल गर्दाखेरि तपाईँको नाम सुस्मिता गौतम थियो, सुस्मिता
हजुर हजुर, होइन, सुस्मिता गौतम लामा थियो, गौतम लामा हो। तर हामीले एक्चुअली सुस्मिता गौतम लामा, गौतम बिचको उयो हो होइन, तर के भने हामीले लामा त्यति लामो होला भनेर गौतम मात्रै राखेको।
गौतम कसरी आयो? गौतम कसरी आइपुग्यो कि भन्नु, मलाई एकदम क्युरियस।
यस्तो बेसिकली मेरो family is a Buddhist family, so Gautam बुद्धको हाम्रो जे होस् न, we are very much like towards Gautam Buddha, so त्यो बिचमा गौतम राख्यो हो।
भनेपछि हामीले अब तपाईँलाई न्युजमा लेख्दा सुस्मिता केसी लेखिदिनु पर्यो तपाईँको चाहने।
यस, किनभने अफिसियली मलाई अलिकति प्रब्लम भयो भएर नागरिकतामा मेरो अफिसियल नेमै त्यही हो, त्यही भएर।
Thank you so much.
Thank you so much.
कार्यक्रमका प्रमुख अतिथि चलचित्र पत्रकार संघका अध्यक्ष शान्ति प्रियज्यूलाई आफ्नो मन्तव्य राख्न।
मेरो पक्कै पनि शुभकामना छ। पत्रकार साथीहरूले मूल्याङ्कन गरिसक्नु भएको छ। यसको ट्रेलर अथवा सङ्ग यहाँ आइसकेपछि यसमा हुनुपर्ने क्वालिटी हामीले सोचेभन्दा पनि राम्रो छ। सुस्मिता भाउजूको बारेमा भन्नुपर्दा म पहिल्यै भाउजू नै भनिरहेको भएर म भाउजू सम्बोधन गरेँ, यसलाई अन्यथा नलिनु होला। सुस्मिता भाउजूको बारेमा कुरा गर्नुपर्दाखेरि उहाँले जति पनि काजल फिल्म्सबाट चलचित्रहरू बने त्यसमा सबैभन्दा ठुलो हात उहाँकै थियो। त्यो एकदमै मलाई थाहा छ। हरेक चलचित्रमा उहाँको मेहनतले सफलता पाएको हो, त्यो एकदम हामीले लुकाउने कुरै होइन। त्यस हिसाबमा एउटा चलचित्र बनाइरहँदा, एउटा निर्माता भएर आइरहँदा उहाँले जसरी सबै संयोजन गर्न सक्नुभयो त्यसैको रिजल्ट मैले यो ट्रेलर अथवा सङ्ग्समा देखिरहेको छु। श्रीरामजीले एउटा अनुभव बोकेर यहाँ आउनुभएको छ। सँगसँगै मेरो मित्र सुभाष थापा पनि यसमा प्रोड्युसर छ। ऊ पहिलेदेखि चलचित्रमा लागेको व्यक्ति हो, उसले पनि केही बुझेको छ, जानेको छ। त्यस हिसाबमा पनि एउटा राम्रो टिमवर्क भयो र नै यो राम्रो बन्न गयो, मलाई त्यही लाग्छ। कलाकारहरू एक से एक देखिनु भएको छ, नयाँ कलाकार भन्ने ठाउँ छैन। हुने कुराको चिल्लो बात भनेको सानो चिजले पनि धेरै कुराहरू देखाउँछ। त्यस हिसाबमा मलाई एकदमै मन पर्यो र म चलचित्रलाई धेरै धेरै सफलताको शुभकामना दिन चाहन्छु। सुषमा केसीले निर्माण गरेको।